अपाङ्गता भएका व्यक्तिहरूले पनि एक्टिङ गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ है, नायक नायिका बन्न सक्छौँ है। हुन त म नृत्याङ्गना हो, वान लेग डान्सर, नेपालको पहिलो वान लेग डान्सर।
त्यस्तै उहाँहरूले नै मलाई त्यो गाइड गर्नुभयो। मलाई लागेको थियो पहिला म यो फ्रेमिङमा पर्न सक्दिनँ कि, भोलि बिहान मैले लिपसिङ गर्न सक्दिनँ कि।
गाह्रो सिनहरू त्योदेखि झर्ने सिनदेखि लिएर पानीमा भिजेर एउटा बच्चीलाई, नबोल्ने बच्चीलाई बोकेर।
त्यही भएर यो इन्क्लुसिभनेसमा पनि अब रियल क्यारेक्टर गर्दाखेरि यो आर्ट मुभी, फिचर मुभी।
गर्व गर्न लायक व्यक्ति हुनुहुन्छ, जसले नेपाली कला क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। यो चलचित्रको मुख्य पात्र हुनुहुन्छ रोमा न्यौपानेजी। Thank you so much. र यसै गरी म यो चलचित्रको अर्को मुख्य पात्र अरुण ढुङ्गानाजीलाई अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यस चलचित्रको मुख्य पात्र हुनुहुन्छ। तपाईँले अगाडि ब्यानरमा पनि देख्न सक्नुहुन्छ उहाँको तस्बिर। Thank you so much. यसै गरी रचना पौडेलजी, यसै गरी गरिमा विकजी यो चलचित्रको कलाकार हुनुहुन्छ। यसै गरी रवि गिरी यहाँ उपस्थित हुनुहुन्छ। ओके, उहाँ पनि हुनुहुन्न अरे। यसै गरी अस्मिता बस्नेतजी अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को कलाकार हुनुहुन्छ भरत पुरी। यसै गरी अर्को कलाकार हुनुहुन्छ जुनु पुन मगर, कृपया अगाडि आइदिनु होला।
झेलिरहेको छिन्, निकै ठुलो समस्यामा झेलेर पनि अनि आफू दुखेर पनि अरूको घाउ निको पार्न कोसिस गरिरहेकी तिनै पात्र, एउटी पात्र भनिन्छ समाजमा धेरै जसो चाहिँ यस चलचित्रमा पनि केही दृश्यहरूमा हामीले ती दृश्यहरू, ती विषयवस्तुहरू उठाइएको छ। सहयोग गर्छु भनेर।
मैले 2062 सालमा मैले पनि यो एक्वायर्ड हो मेरो भिजिबिलिटी। त्यस कारणले त्यस्तो धेरै अनुभव भन्दा पनि अब यो अभिनय भन्ने कुरा आउँछ, जुन कुराहरू अभिनय भन्दा पनि यो हाम्रो त real experience, real life experience हो। मेरो भोगाइमा हाम्रो रोमा बहिनी त अब उहाँ कलाकार नै हुनुहुन्छ, डान्सर, as a single lady dancer भनेर। अब यसमा सेटमा काम गर्ने बेलामा हाम्रो डाइरेक्टरज्यूले फ्रेमिङमा हाम्रो दिव्य सरले त्यो पार्नलाई उहाँहरूले मलाई कति सिकाउनु भयो अथवा हिँड्न सिकाउनु भयो, यो स्टेपहरू गरेर जुन कुरा हामी बाहिर हिँड्दाखेरि पनि त्यही कुरालाई नै फलो गर्छौँ। एउटा कुनै पनि नयाँ ठाउँमा गयौँ भने त्यो ठाउँसँग हामी परिचित हुनुपर्छ, यानि कि जियोग्राफिकल्ली त्यो कति छ, कति स्टेपमा हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा फर्मुलाहरू पनि छ हाम्रो मोबिलिटीमा, त्यो स्पेसल्ली भिजुअल इम्पेयर्डको लागि। त्यस्तै उहाँहरूले नै मलाई त्यो गाइड गर्नुभयो। मलाई लागेको थियो पहिला म यो फ्रेमिङमा पर्न सक्दिनँ कि, भोलि बिहान मैले लिपसिङ गर्न सक्दिनँ कि भन्ने जस्तो लागेको थियो। जहाँसम्म उहाँहरूको सपोर्टले मैले गराए जस्तो लाग्छ र टिम धेरै मेरो लागि एउटा कम्फोर्टेबल नै भएको थियो, म त्यस्तै फिल गरिरहेको थिएँ। अब कति कुराहरू त अब त्यहाँ अब यहाँहरूले पछि पनि देख्न सक्नुहुन्छ, रिस्की पनि थियो त्यो ठाउँमा पनि। अब आफ्नो एउटा इफोर्ट, डेडिकेसन, प्यासन नै भनौँ न। अब मेरो पहिलाको इच्छा त थिएन मेरो यो, पछि त्यो सेटमा गइसकेपछि एउटा प्यासन भनौँ। अब यसलाई राम्रोसँग मैले नि म कमिटेड भएर गर्नुपर्छ भन्ने लागेर म आफ्नो तर्फबाट मैले मेरो के सकेँ र डाइरेक्टरको डिरेक्सनमा मैले के गर्नुपर्छ, मैले त्यसरी नै त्यो अभिनय भन्दा पनि मेरो आफ्नो रियल एक्ट जे हुन्छ, एउटा भिजुअल इम्पेयर्ड पर्सनले के गर्छ भन्ने कुरा नै त्यहाँ एक्जिबिट गर्न खोजिएको छ वास्तवमा। अनि यो नेपाली चलचित्र उद्योगमै यो समावेशिताको, हामी त अब समावेशिताको अलिकति बढी कुरा गर्छौँ अहिलेको यो उसमा एरामा आएर। त्यही भएर यो इन्क्लुसिभनेसमा पनि अब रियल क्यारेक्टर गर्दाखेरि यो आर्ट मुभी, फिचर मुभी यसले पक्कै पनि केही न केही मेसेज दिन्छ। तर भनिन्छ मुभीले त इन्टरटेन गर्ने हो, अब त्यस्तो गर्नु पर्ला भन्ने सोचाइ हुनसक्छ। तर यो मुभी हेरिसकेपछि दर्शकहरूले, आदरणीय दर्शकहरूले यसमा पक्कै पनि केही न केही मेसेज पनि पाउनुहुन्छ कि पिपल, नेपाली अथवा समग्र अपाङ्गता भएका व्यक्तिहरूले कस्तो किसिमको भोगाइ छ, कस्तो किसिमको ठगीहरू हुँदो रहेछन्, के के हुँदो रहेछ, हाम्रो परिवेशमा कस्तो रहेछ भन्ने कुरालाई यसले उजागर गर्न खोजेको जस्तो लाग्छ मलाई।
अरू त त्यस्तै थियो, कम्फोर्टेबल नै थिएँ म, कन्भिनियन्ट नै थिएँ त्यो ठाउँमा। अब त्यो जियोग्राफिकल लोकेसनहरूमा उहाँहरूले गरेको ठाउँमा पक्कै पनि एउटा क्याप्चर गरेर गर्ने चिज भइसकेपछि त्यो ठाउँहरू राम्रै नै जोखिमरहित नै ठाउँहरू उहाँहरूले हाम्रो लागि जुन सुटेबल हुन्छ त्यही किसिमले नै गराइराख्नु भएको थियो। धन्यवाद।
नमस्ते, म रोमा न्यौपाने। हुन त म नृत्याङ्गना हो, वान लेग डान्सर, नेपालको पहिलो वान लेग डान्सर र फिल्ममा पनि अभिनय त गरेको थिएँ, तर the lady with the ल्याम्पमा चाहिँ अलिक बढी मेहनत गर्नु पर्यो। एकदमै मजा लाग्यो। एकदमै गाह्रो सिनहरू, पुलदेखि झर्ने सिनदेखि लिएर पानीमा भिजेर एउटा बच्चीलाई, नबोल्ने बच्चीलाई बोकेर हिँड्नुपर्ने सिनहरू थियो। एकदमै दुःख भए तापनि फिल्म हेरेपछि एकदमै मजा लाग्यो। मैले आखिर मेरो एउटा खुट्टा छैन भन्ने महसुस भएन, मैले अरू सर काम गर्न सक्दो रहेछु भन्ने महसुस भयो। रिम सर र हाम्रो फिल्मी युनिटहरूले एकदमै हेल्प गर्नुभयो। एउटै फ्यामिली जस्तो भएर हामीले काम गऱ्यौँ। एकदमै मजा लाग्यो। अब स्क्रिप्ट अरुण सरलाई एकदमै स्क्रिप्ट हामीले बोलेको भरमा उहाँले गर्नुहुन्थ्यो, त्यो पनि एकदमै मजाले गर्नुहुन्थ्यो, एकदमै सजिलो। एकचोटि उहाँलाई स्क्रिप्ट पढेर सुनायो भने दिमागले टिपेर उहाँले एक्टिङ गर्नुहुन्थ्यो। सबैजनाले एकदमै हेल्प गर्नुभयो, एकदमै मजा आयो। सबैजनाले यो फिल्मलाई माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। र यो फिल्म एकदमै सन्देशमूलक छ। रिम सरले पनि एकदमै धेरै मेहनत गरेर हामीलाई एकदमै भनौँ न एउटै फ्यामिली जस्तो हाँसी मजाकमै यो फिल्म बन्यो। र म प्रोड्युसरजीलाई पनि सम्झिन चाहन्छु, उहाँ पनि धेरै हेल्पफुल मान्छे हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। रिम सर र हाम्रो निरञ्जन सरलाई चाहिँ फिल्म इन्डस्ट्रिजमा चाहिँ एकदमै खाँचो छ। उहाँहरू जस्तो मान्छेहरू आउनुभयो भने हाम्रो फिल्म अलिकति अगाडि बढ्छ कि जस्तो महसुस गर्छु मैले, किनभने हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि एक्टिङ गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ है, नायक नायिका बन्न सक्छौँ है भन्ने चाहिँ यो फिल्मले चाहिँ सन्देश दिन खोजेको छ। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।